मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा देशभक्त गणतान्त्रिक मोर्चामा आबद्ध उम्मेद्वारहरूलाई सघाउने भएको छ। पार्टीका महासचिव मोहन वैद्यले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा देशभक्त गणतान्त्रिक मोर्चामा आबद्ध उम्मेद्वारहरूलाई सघाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। पार्टीको हालै सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनको निर्णयबारे जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले निर्वाचनमा पार्टी आफैले भने उम्मेदवारी नदिने निर्णय लिएको स्पष्ट पार्नुभयो। पार्टीले स्थानीय तह निर्वाचनमा पनि उम्मेदवारी दिएको थिएन। वर्तमान सत्ता विरोधी देशभक्त गणतान्त्रिक मोर्चामा आबद्ध उम्मेद्वारहरूलाई चुनावमा सघाई क्रान्तिकारी ढङ्गले उपयोग गर्ने नीति लिने निर्णय गरिएको पनि महासचिव वैद्यले उल्लेख गर्नुभयो। पार्टीले एमाले र माओवादी केन्द्रबीच हुने भनिएको एकीकरणलाई वामपन्थी दलबीचको एकीकरण भन्न नमिल्ने निष्कर्ष समेत निकालेको छ। महासचिव वैद्यले यी दुई पार्टीबीच हुने भनिएको एकीकरणलाई दक्षिणपन्थीहरूको प्रतिक्रियावादी करणको संज्ञा दिनुभयो। उहाँले एमाले र माओवादी केन्द्र बाहेकका वामपन्थी दलहरू सच्चा क्रान्तिकारी भएको उल्लेख गर्दै उनीहरूसँग भने एकता प्रक्रियालाई अघि बढाउन पहल गर्ने निर्णय पनि राष्ट्रिय सम्मेलनले गरेको जानकारी दिनुभयो। गत असोज 22 गतेदेखि 26 गतेसम्म पोखरामा सम्पन्न पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनले मुलुकमा तीन दलीय सिन्डिकेट जन्मिएको तथा लोकतन्त्रको नाममा फाँसीवाद हुर्कन थालेको निष्कर्ष समेत निकालेको थियो।